यो च्याप्टर मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत रहेको योभन्दा अघिल्लो भिडियोमा हामीले मिसिङ फ्रिक्वेन्सिजवाला क्वेसन गरिसकेका छौँ भने त्यसमा मोड र मिडियनबाट हामीलाई फाइन्ड गर्नुपर्ने मिसिङ फ्रिक्वेन्सिजको क्वेसनहरू कम्प्लिट रूपमा गरिसकेका छौँ र केही आइडिया पनि हामीले दिइसकेका छौँ भने आजको यो भिडियोमा हामीले बढी पर्सेन्टाइललाई फोकस गरेका छौँ, जसमा पर्सेन्टाइल अन्तर्गतका क्वेसनहरू कसरी गर्ने भनेर 2067 क्वेसन नम्बर 5 र 2074 क्वेसन नम्बर 14 को क्वेसनलाई हामीले गर्नेछौँ भने यो बाँकी यो 2071 ओल्ड क्वेसन नम्बर 2 भने क्वेसनको डिस्कसन गर्नेछौँ। यसका साथसाथै मिडियनमा हामीले अलिकति केही कुरा छुटेको थियो। मिडियनमा 2071 क्वेसन नम्बर 16 मा हामीले किन चुज गर्छौँ त एप्रोप्रिएट अथवा सुइटेबल एभरेज निकाल्दा भनेर यसमा थोरै डिस्कस पनि गर्नेछौँ। ओके, हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा भएको पर्सेन्टाइल टाइपको क्वेसनहरू गर्छौँ। एक्जाम पोइन्ट अफ भ्यूले यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरै एक्जाममा आएको क्वेसन हो। तपाईँहरूले ओल्ड is गोल्डमा पनि आफूले पनि हेर्न सक्नुहुन्छ। हामीले यो क्वेसन गऱ्यौँ भने पर्सेन्टाइलको क्वेसनहरू लगभग पुरै नै गर्न सक्छौँ, कुनै कुनै अलिक गाह्रो हुनसक्छ, त्यो हामी हेर्दैछौँ। अब हामीले यो क्वेसनबाट सोल्युसन सुरु गर्छौँ है त। यहाँ हेर्नुहोस् त के भनेको छ, from the following distribution of income of 1500 persons भनेको नम्बर अफ पर्सन चाहिँ 1500 छ टोटल। अब यो त भइहाल्यो, तर यहाँनिर अब प्रब्लम चाहिँ हामीलाई के हुन्छ, कहाँदेखि सुरु गर्नुपर्ने हुन्छ भने limits of income of central 60% of the persons, त्यो बिचमा पर्नेहरूको लिमिट एउटा हुन्छ होइन, इन्कम भनेको जसमा सेन्ट्रल 60% बिचमा पर्ने गरी हामीले दुईवटा भ्याल्युलाई निकाल्नुपर्ने हुन्छ जुन लिमिट निकाल्न हेल्प गर्छ। अनि अर्को lowest income of richest 60% of the person भनेको कस्तो भने लोएस्ट इन्कम अफ रिचेस्ट भनेको चाहिँ धनीहरू मध्येको कम कमाउने 60% को चाहिँ भ्याल्यु निकाल भनेको छ भने अर्को हाइएस्ट इन्कम अफ पुअरेस्ट भनेको पुअरेस्टहरूको सबैभन्दा 60% हाइएस्ट इन्कम, 60% को highest income of the person भनेर भनेको छ। यो सबै कुरा पर्सेन्ट बेसमा सोध्छ भने हामीले पर्सेन्टाइलबाट सोल्युसन गर्नुपर्ने हुन्छ। अब यो क्वेसनमा सबैभन्दा पहिला यो क्वेसनलाई हामीले यो क्वेसनमा सबै कुरा एउटै नै गर्ने हो, निकाल्ने पर्सेन्टाइल हो, त्यसका लागि हामीले यसलाई टेबलमा पहिला प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ है त, टेबल बनाऊ। टेबल बनाउनुभन्दा पहिला यसलाई हामीले पहिलो काम यो सोल्युसन सुरु गर्नुभन्दा हामीलाई यो इन्कम गरौँ, इन्कम, अनि यसलाई हामीले नम्बर अफ पर्सनलाई हामीले फ्रिक्वेन्सी भनेर मैले डाइरेक्ट रूपमा तपाईँहरूलाई एफ राखिदिएँ। तपाईँहरूले चाहिँ पुरै नम्बर अफ पर्सन्स ब्राकेटमा एफ भनेर राख्न सक्नुहुन्छ। अनि हामीलाई के हो त पर्सेन्टाइल, डेसाइल, मिडियन र क्वार्टाइलमा जहिले पनि के हुन्छ सिएफ चाहिन्छ, त्यसैले हामी यतापट्टि सिएफ जसले हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी पनि भन्छौँ। अब यसलाई हामीले 0 to 5, 5 to 10, 10 to 15 अनि 15 to 20 अनि 20 to 25, 25 to 30, 30 to ल 35। अब हामीले यसमा अब गरौँ 100, 150, 400, 550, 200, 75 अनि then 25। ल यो हामीलाई भनेको छ यसको भ्याल्यु जुन एन हुन्छ त्यो चाहिँ कति हुन्छ भनेको छ 1500। तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने 1500 आउँछ, तर अर्को कुरा हामीले सिएफबाट पनि निकाल्न सक्छौँ। 100, 100 प्लस 150 250 भयो, 250 प्लस 400 भन्दा 650 भयो, 600 प्लस 550 गर्दा 7 भनेपछि 1200 भयो, 1200 भने 1400 भयो, 1475 भयो भनेपछि 1500 आयो। ल हो यति सिएफ चाहिँ हामीलाई सरी 15,000 भएछ, 1500 है। हामीले यति चाहिँ कम्पलसरी यसको लागि चाहिन्छ, किनभने पर्सेन्टाइलमा हामीलाई क्यालकुलेसन गर्नका लागि यति इन्फर्मेसन चाहिँ चाहिन्छ। अब यसमा हामीले याद गर्नुपर्ने कुरा एन 1500 पनि भयो। अब सुरु गर्छौँ सोल्युसन। लिमिट 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा हामीले के गर्नु पर्यो भन्दा लिमिट हेर्नुहोस् है, limits of income of central Central 60% of the person. एउटा तरिका सिकौँ है त। यो सेन्ट्रल भन्दा बित्तिकै अहिले त 60% छ हैन क्वेसनमा हामीलाई, हेर्नुहोस् त सेन्ट्रल 60%, तर जहिले पनि सेन्ट्रल 40%, सेन्ट्रल 60%, सेन्ट्रल 10%, सेन्ट्रल 50% जे पनि भन्न सक्छ हो। त्यसको लागि हामी रेडी हुनुपर्छ। त्यसको लागि म एउटा टेक्निक सिकाइदिन्छु। के गर्नुपर्छ भने हामीलाई दिएको जुन सेन्ट्रल 60% छ यता साइडमा गएर मैले अलिकति माथिपट्टि गरिदिएँ, हेर्नु होला। सेन्ट्रल 60% भनेको छ भने पर्सेन्ट जहिले पनि 100 माइनस जति दिएको छ, हेर्नुहोस् है, गिभन पर्सेन्टेज हामीलाई यो जुन गिभन हुन्छ त्यो हेर्ने है त। गिभन अपन 100 गरिदिनु भयो भने एउटा लिमिट आउँछ है। जस्तै यो 100 माइनस 60 गर्दा 40 भयो, 40 डिभाइड बाई 2 गर्नुभयो भने 20% ल एउटा लोवर लिमिट यही नै हो। तर हाम्रो अर्को अप्पर लिमिटको लागि यो जुन आएको भ्याल्यु छ यसलाई फेरि 100बाटै माइनस गरिदिनु भयो भने तपाईँको कति पर्सेन्ट, 80% आयो। It means हेर्नुहोस् है, यसलाई हामीले टाइम लाइन भनेर बुझ्ने प्रयास गर्छौँ, तर यो चाहिँ थाहा हुनुपर्छ तपाईँहरूले। यति जान्नुभयो, यसलाई तपाईँहरूले देखाउनु चाहिँ हुँदैन, आफूले रफको लागि युज गर्नु होला। जति पर्सेन्ट हो, इक्जाम्पलको लागि हेर्नुहोस् है त, यहाँ 50% थियो भने 100 माइनस 50 डिभाइड बाई 2 गर्नु भने 25, एउटा लोवर लिमिट 25 नै भयो। अनि 100 माइनस 25 गर्नुभयो भने 75 भयो। त्यसरी आफैले गर्न जति पर्सेन्ट दिन्छ तपाईँ यस्तै गरी गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, हामीले यो माइनस गऱ्यौँ, यो 100 र यो 100 त फर्मुलाकै 100 भयो। यसलाई अझै हामीले टाइम लाइनबाट बुझ्ने प्रयास गर्छौँ है त। टाइम लाइनबाट जहिले पनि यता 0 हुन्छ, यहाँनिर 100% हुन्छ। अब यो बिचमा ठ्याक्कै बिचमा पर्ने गरी 60% पार्नुहुन्छ। त्यही भएर ल हेर्नुहोस् त, लोवर 20% भनेको हाम्रो लोवर लिमिट हो त्यो। अब यहाँबाट जाउँ है त, यतापट्टिबाट सुरुबाट 20 जाँदा हाम्रो कति नै भन्छ, 20मा हामी 20% जाँदा 20 नै बाँकी, हेर्नुहोस् त यहाँनिर 20 नै हुन्छ। अब यताबाट फेरि 20 आउनुपर्ने भयो, हेर्नुहोस् त यता यो साइडबाट तपाईँ 20 आउनुभयो भने 100 माइनस 20 गर्दा तपाईँको कतिमा आइपुग्नु छ, यहाँ 20% भयो भने यहाँ तपाईँ 80%मा आइपुग्नुहुन्छ। अब हिसाब गर्नु होला, 20 यता पनि 20 नै छोडेको छ, यता पनि 20 नै छोड्यो भनेपछि बिचमा कति रहन्छ, 60% रहन्छ। हो, त्यसैलाई चाहिँ सेन्ट्रल अथवा मिडल 60% भनेर भन्छ। अब हाम्रो लागि हेर्नुहोस् है त, यो भनेको लोवर लिमिट हो, लोवर लिमिट है। अब हामीले यसलाई लोवर लिमिट, अब हाम्रो P20 निकाल्छौँ है, पर्सेन्टाइल 20। अनि यो के हो त अप्पर लिमिट, हेर्नुहोस् है, यो के हो त अप्पर लिमिट, अप्पर लिमिट। अब अप्पर लिमिट कति पर्सेन्ट भयो, P80। अब हामीले यो दुईटा, एउटा P20 निकाल्छौँ अनि P80 निकाल्छौँ र यो दुईटाबाट माइनस गऱ्यो भने हाम्रो लिमिट अथवा रेन्ज आउँछ है त। अब हामीले यसलाई P20, यसलाई ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, क्लियर बनाउनका लागि मैले यो लेखेको छु है। अब limit of the income of central 60% of the persons is भनेर P20 and P80, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। अझ यसरी देखाउनु भयो भने क्लियर हुन्छ। यो एकदमै सेन्ट्रल 60%लाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब हामी P20 र P80 को सोल्युसनतिर लाग्छौँ। अब हामीले यसलाई सोल्युसन गर्छौँ है। अब हामीले सबैभन्दा पहिला हाम्रो काम P20 निकाल्ने हो। P20 निकाल्नका लागि तपाईँहरूले पहिला P20 को साइज चाहियो तपाईँहरूलाई। P20 size equals to हामीले के भन्नुपर्छ, भ्याल्यु अफ कति भन्दाखेरि 20, हेर्नुहोस् त यहाँ जति हुन्छ त्यति, अनि n divide by 100 पर्सेन्टाइलको 100 अनि टिएच आइटम। यसो गर्दा हाम्रो भ्याल्यु कति आउने भयो भन्दा तपाईँहरूले देख्न के सक्नुहुन्छ, भ्याल्यु अब भ्याल्यु अफ 20 एन भनेको 20 into 1500 divided by 100 TH item. ल यसो गर्दा कति आउने भयो भन्दा जिरोले यो काटौँ भनेपछि 3000 TH sorry 300 5 300 नै हुन्छ है त, 300 है त, 300 टिएच आइटम है। अब हामीले यसलाई योभन्दा जस्ट ठुलो भ्याल्यु कहाँ हेर्छौँ, सिएफमा हेर्छौँ है। 300 भन्दा ठुलो भ्याल्यु कुन छ, 650 छ। 650 को क्लास चाहिँ कुन हो, 10 to 15 हो। अब अलिकति यसलाई ल्याङ्ग्वेजमा लेख्छौँ है त। The The CF just greater than कति 300 is कति भयो त भन्दा 650। सो मिडियन, सरी मिडियन भन्न आएछ, P20 lies between कति भयो हाम्रो क्लास साइज 10 to 15। अब यसरी हामीले लेख्छौँ है त। तपाईँहरूले के भन्नुभयो, CF just greater than 300 is 650, 300 भन्दा ठुलो कुन भयो 650। यसको सिधाको क्लास चाहिँ के भयो त लाइज बिट्विन भयो। अब यसलाई हामीले यहाँबाट निकालौँ। अब L where L equals to 10, H equals to 5, अनि सिएफ भन्न बित्तिकै हामीले एफ पनि हेरौँ। एफ इक्वल्स टु जुन हामीले मिडियन क्लास चुज गरेका छौँ, सरी मिडियन भन्न आएछ, P20 class choose गरेका छौँ, त्यो चाहिँ 400 भयो। त्योभन्दा जस्ट माथिको के भयो त सिएफ कति भयो 250 भयो। अब हामीलाई के चाहिन्छ 20 n by 100 गर्नुभयो भने 300 आयो। ल अब यसलाई हामीले फर्मुलामा राख्छौँ। अब यता हेर्छौँ। ल यसको फर्मुला हाम्रो अब P20 equals to L plus 20 N divide by 100 minus CF whole divide by F into H। हामीसँग सबै इन्फर्मेसन छ। एल भनेको हामीसँग कति छ 10 छ, प्लस 20 भनेपछि यो 300 भयो, 300 माइनस सिएफ भनेको 250 भयो, अपन एफ भनेको हामीसँग यहाँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ 400 इन्टु 5 गऱ्यो भने अब यसको एन्सर हामी क्यालकुलेसन गर्छौँ है त। अब यसै गरी हामीले यसमा 10.65, यहाँ त हाम्रो हेर्नुहोस् त यहाँ 0 तिनवटा झिकेको कारणले हामी आरएस यसरी लेखिदिन्छौँ। अनि सो P20 value is अब मल्टिप्लाई गर्नुपर्ने भयो 1000ले 10625 एउटा आयो अब हाम्रो। अब यसै गरी हामीले अहिले जसरी गऱ्यौँ त्यसै गरी हामी क्यालकुलेसन अफ P80 को पनि गर्छौँ है त। P80 भन्न बित्तिकै हाम्रो फेरि फर्मुला युज गर्नुपर्ने हुन्छ। P80 size equals to 80 N by 100 गर्नुभयो भने 80 भन्न बित्तिकै हामीले 80 80 भयो, एन 1500 भयो, डिभाइड बाई 100 गर्दा कति आउने भयो भन्दा एकचोटि चेक गर्नु है त। P80 को मैले सोल्युसन गरिसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाउँछु है त। यहाँनिर साइज अथवा क्लास साइज भनौँ न, P80 class size 80 N, यहाँ 80 भएपछि यहाँ 80 हुन्छ, एन डिभाइड बाई 100 गर्दा हाम्रो 1200 टिएच आइटम आयो। तर यो क्वेसनमा अघिल्लोमा भन्दा जस्ट ग्रेटर भन्ने हुँदैन, जस्ट इक्वल टु पनि हुन्छ। हेर्नुहोस् त, त्यहाँ पनि 1200 छ, यहाँ पनि 1200 छ भने यसको क्लास साइज हेर्नुहोस् त 15 to 20 आयो, जे तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मैले गरिदिइसकेको छु। अब यसकै बेसिसमा हामीले अब के निकाल्छौँ त भन्दा लोवर लिमिट एल आइसक्यो, अनि यही क्लासको भ्याल्यु जुन फ्रिक्वेन्सी छ 550 नै भइहाल्यो। सिएफ त्यो जुन हामीले जसलाई कोड गरेको थियो त्योभन्दा माथिको साइजबाट निकालेको भन्दा माथिको राखिसकेका छौँ है। सरी यहाँनिर अलिकति मिस्टेक भयो, एउटा जिरो छुटेछ, यो चाहिँ सच्याउनु होला। अनि एच भनेको हाम्रो क्लास साइज 15 to 20 को बिचको ग्याप 5 भयो, अनि यो चाहिँ भयो। यसरी गर्दा सोल्युसन हाम्रो P80 को भ्याल्यु चाहिँ यति 20,000 आउने रहेछ। हेर्नुहोस् है त, लोवर लिमिट चाहिँ 10,000, जसले कम कमाउँछन् त्यो बिचमा 10,625 हुने रहेछ, अनि जसले हाइएस्ट कमाउँछन् त्यो बिचमा 20,000 हुने रहेछ। अब यसलाई तपाईँहरूले यहाँ लिमिट मात्रै भनेको कारणले हामीले यति दुईटाको एन्सर निकालेर छोड्न सक्छौँ। अनि ल्याङ्ग्वेजमा अलिकति लेख्नु होला, यहाँ जसो भनेको छ limit of income of central 60% of the persons is यति यति भनेर आर भनेर यो लेखिदिनु होला, यो भ्याल्यु र यो पैसालाई अलिकति एन्सर चाहिँ फाइनलाइज गर्नु होला। अनि कहिलेकाहीँ इक्जाममा हामीलाई यहाँ रेन्ज भनेर सोध्छ, range of income of central 60% of the person भन्यो भने रेन्ज भनेको छ भने हामीले ठुलो भ्याल्युबाट सानो भ्याल्यु घटाएर त्यसको भ्याल्यु निकाल्नु पर्यो। जस्तै यही क्वेसनमा रेन्ज भनेको भए P80 को भ्याल्यु माइनस P20 को भ्याल्यु निकालेर हामीले यसलाई राख्थ्यौँ है त, यसको एन्सर त्यसरी आउँछ। अब हामी सेकेन्डमा जान्छौँ।
सेकेन्डमा जानुभन्दा अगाडि हामीले यसलाई अलिकति यहाँ हेर्नुहोस् त, lowest income of richest 60%, यो लाइन एकदमै इम्पोर्टेन्ट छ है। अरू क्वेसनहरूमा पनि हामीलाई सोधेको हुन्छ, के भनेको हुन्छ भन्दा lowest marks of top 60% of the students भनेर आउन सक्छ है। फेरि सुनाएँ मैले, lowest marks of top 60% student भनेर पनि कहिलेकाहीँ आउन सक्छ, यो चाहिँ ख्याल गर्नु होला। अनि त्यसपछि यहाँ highest marks of lowest 60% student भने पनि आउन सक्छ है। अब यसमा हामीले यो कुरा ख्याल गर्छौँ। अब हामी सेकेन्डमा जाँदैछौँ जुन 2 है त। 2 मा हामीले अब गर्ने कुरा भनेको एकैछिन, अब हामीले यहाँनिर तपाईहरुलाई अलिकति अब यो गाइड गर्दैछु। अब हामीले क्वेसन 2 मा जान्छौँ। Lowest income of richest 60% of the persons भनेको छ। अब यो कसरी, पहिला हामीले यतापट्टि अलिकति थोरै लेखौँ, lowest income of richest 60% of the persons भनेर भन्न पर्सन्स। अब याद गर्नुपर्ने कुरा के हो भने यहाँ के भनेको छ भने lowest income of richest 60% student। तपाईहरुले याद गर्नुपर्ने कुरा के हो भने टाइमलाइन बनाउनु होला 0 र 100 को बिचमा। तर याद गर्नुपर्ने कुरा के भने lowest income of richest, richest भनेको यहाँ हाइएस्ट भनेको रिच, सबभन्दा बढी रिच चाहिँ को हो त 100%। अब यो 100%बाट हामीले के गर्नुपर्ने हुन्छ यो कुरा ख्याल गर्नु होला, रिचेस्ट 60%। अब यो लोएस्टबाट हामी अब यसलाई तलै झर्दै झर्दै आउनुपर्छ, किनभने हामीलाई लोएस्ट भनेको छ, त्यही भएर 100% भनेको सबैभन्दा हाइएस्ट इन्कम हो। अब त्योबाट हामी लो आउँदै आउनुपर्छ। हेर्नुहोस् है, योबाट हामी कति आउनु, रिचेस्ट 60% भनेको अर्थ तपाईँहरू 60%सम्म आइसक्नुपर्छ। अब हेर्नु होला 60% तपाईँहरू लोमा आइपुग्दा, लो भनेको त जिरोतिर हो, 60% आइपुग्दा हामी कहाँ आउँछौँ, 100 माइनस 60 गर्दा 40मा आइसक्छौँ है। अब 40मा आइसकेपछि हामीले हो यसैलाई हामीले P40 निकाल्नुपर्ने हुन्छ। अब तपाईँहरूले अघिको जस्तै सेम जस्तै हामीले 20 र 80 निकालेको थियो, अब P40 को एन्सर निकालेर राखिदिन सक्नुहुन्छ। यो कुरा भयो। अब हामी जान्छौँ अर्को 3 नम्बरमा, यो आफै गर्नु होला, यसलाई मैले सोल्युसन गरिनँ। अर्को question, highest income of poorest 60%। हेर्नुहोस् त, अब हेर्नुहोस् है, रिचेस्टहरू जहिले पनि कताबाट आउँछन्, 100तिरबाट आउँछन् भने पुअरेस्ट पिपुलहरूको ब्यालेन्स के हुन्छ, जिरोबाट माथि चढ्दै जान्छन्। त्यही भएर कति पर्सेन्ट भनेको छ हेर्नुहोस् त, zero highest income of poorest भनेको गरिबहरू जुन छन् तिनीहरूको सबैभन्दा बढी 60% हाइएस्ट इन्कम जाँदा तपाईँ जिरोदेखि जानुपर्ने हुन्छ है। रिचेस्टको कुरा सोध्दैछ भने तपाईँ 100%देखि आउनुपर्छ, डाउन हुँदै आउनुपर्छ भने हाइएस्टको कुरा छ भने हामी बढ्दै जानुपर्छ। त्यसो भए हाम्रो 60% बढ्दा हामी कहाँ नै पुग्छौँ त, 60मै पुग्छौँ होइन त। अब हामी 60, जिरोदेखि 60 हुँदा हामी यो 60% जाँदा यताबाट 60मै गइपुग्छौँ। अब हामीले यसलाई P60 equals to what यो निकालेर हामीले एन्सर टोटल गर्नुपर्ने हुन्छ। अब यो क्वेसनमा हामीले यसलाई न हामीलाई इन्कमको क्लास दिएको छ अनि त्यसपछि न हामीलाई नम्बर अफ फ्यामिलीजको फ्रिक्वेन्सीहरू दिएको छ। अब हामीले यो दिएको डाटाबाट हामीले यसलाई त्यहाँ कलेक्ट गर्नुपर्ने हुन्छ। तर यसका लागि सबैभन्दा पहिला क्लास कसरी फाइन्ड गर्ने भन्दा, तर एउटा रुल्स छ, हामीले फर्मुला लगाएर गर्न सक्छौँ, तर त्योभन्दा हामीले आफैले हेरेर पनि गर्न सक्छौँ। सबैभन्दा लोएस्ट भ्यालु यहाँनिर कुन छ तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ है त। एउटा 41 छ होइन, तपाईँहरूले 41 छ सबैभन्दा लोएस्ट भ्यालु, त्योभन्दा सरी 40 नै रहेछ, यहाँनिर 40 पनि छ, सबभन्दा लोएस्ट भ्यालु 40 छ। अनि सबैभन्दा हाइएस्ट भ्यालु हेर्नु हो भने 115 छ, हेर्नुहोस् है त। भनेपछि हामीले यसलाई के गर्न सक्छौँ भने यिनीहरूको ग्याप धेरै नआउने भएकोले 40 टु 115 भनेपछि 10को ग्यापबाट हामीले यसलाई गऱ्यौँ भने सहज हुनसक्छ है त। ल ओके, भनेपछि कतिको 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to 100, 100 to 110 र 110 to 120।
20। ल यसरी गर्न सक्छौँ। अब अर्को कुरा भनेको हाम्रो अब ट्याली बार कसरी क्रिएट गर्ने यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले सबैभन्दा पहिला यसरी नहेर्ने, जस्तै 40 टु 50 को बिचमा कतिवटा नम्बर छ भनेर काउन्ट नगर्ने, यसरी गर्न सक्नुहुन्छ। जस्तै 63 हेर्नुहोस् है, 63 कतिको बिचमा पर्छ या 60 टु 70 को, यसरी हामीले एरो लाउँदै जानुपर्ने हुन्छ। अनि त्यसपछि अब 52 हेरौँ है त, 52 चाहिँ 50 टु 60 को बिचमा पर्छ। अनि 65 कतिको बिचमा पर्छ? 60 टु 70 को। अनि 78 कतिको बिचमा पर्छ? 70 टु 80 को बिचमा पर्छ। 79 त्यही 70 टु 80 को, यसरी गोलो लाउँदै 52 कतिमा पर्छ? 50 टु 60 मा। 81 को हेर्न सक्नुहुन्छ, 80 टु 90 मा पर्छ है। अनि 41 सुरुमै पर्ने भयो। अनि 77 70 टु 80 मा पर्ने भयो। 70 70 टु 80 मा पर्छ, याद गर्नु होला, 70 चाहिँ 70 टु 80। 96 हेर्नुहोस् त, 90 टु 100 मा पर्छ। 104 100 टु 110 मा पर्ने भयो। अनि त्यसपछि 94 मासतिर पर्ने भयो। 76 को हेर्नु हो भने अब हामीले चारवटा भइसकेपछि यसरी यसलाई हामीले पाँचवटा बनाइदिन्छौँ। अर्को छ 78 कहाँ पर्ने भयो त भन्दा 78 पनि यहीँ पर्ने भयो। अनि फेरि 79 पनि यहीँ पर्ने भयो। 40 फर्स्टमै पर्ने भयो। अनि त्यसपछि 76 यहाँनिर पर्ने भयो। अनि 69 60 टु 70 मा पर्ने भयो। 67 पनि 60 टु 70 मा पर्ने भयो। 50 पनि 50 टु 60 मा। यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। 50 भनेको चाहिँ 40 टु 50 मा होइन कि 50 टु 60 मा राखिन्छ। अनि 59 भयो, 59 यहाँ हेर्न सक्नुहुन्छ, 59। अनि 115, 115 लास्टमा हुन्छ, 49 फर्स्टमै हुने भयो। 56, हामी 56 यहाँनिर हुने भयो, सरी यसलाई हामीले यसरी 5 बनाउँछौँ। अनि 82 82 82 90 मा हुने भयो। 74 74 70 टु 80 मा हुने भयो। अनि 65 यहाँनिर हुने भयो। ल पाँचवटा बनाउनलाई हामीले चारवटा भएपछि क्रस गर्नुपर्ने हुन्छ। ल यसै गरी मैले यसलाई कन्टिन्यू गर्छु है त। अब 50 हेर्नुभयो भने कहाँ पर्यो? 50 टु 60 मा पर्ने भयो। 110 हेर्नुभयो भने 110 टु 20 मा पर्ने भयो। 61 यहाँनिर पर्ने भयो। 79, ल ओके, यहाँ 69 माथि पर्ने भयो। 79 79 पनि यहीँ पर्ने भयो। 81 त्योभन्दा तलतिर पर्यो। 72 फेरि यहीँ नै पर्ने भयो। अनि 73 यहीँ हुने भयो। अनि 103 103 यहाँ 100 टु 110 मा पर्ने भयो है। म यहाँ गोलो लाउन बिर्सेछु, ल यतापट्टि यसरी गोलो लाउँदै गर्नुभयो भने त्यो झुक्किने चान्स हुँदैन। अब 66 66 हाम्रो यहाँ माथि हुने भयो। 64 पनि यहीँ हुन्छ, 60 पनि यहीँ नै हुने भयो। 72 तलतिर हुने भयो। 86 यहाँनिर भयो। 84 यहाँ भयो। 53 53 यहाँ भयो। 51 पनि माथि नै भयो। 80 भनेको 82 90 मा भयो। 68 60 टु 70 मा भयो। 42 फर्स्टमै भयो। अनि 90 यहाँनिर हुने भयो। यति भइसकेपछि यो नम्बर हाम्रो एकचोटि हेरौँ है त, मिस्टेक सायद भएको छैन होला। 4 है, कतिवटा छ लाइन? 4। अनि यहाँ 5 प्लस 3 गर्दा 8 भयो। अनि त्यसपछि 10 अनि 1 11 भयो। अनि 10 र 4 14 भयो। अनि 5 प्लस 1 6 भयो, 3 भयो, 2 भयो, 2 भयो। तर n equals to 50 आउनुपर्छ है यो क्यालकुलेसन गर्दा, किनभने यहाँ भनेको छ following are the income distribution in thousand of 50 families भनेको कारणले गर्दा यो 50 आउनुपर्ने हुन्छ। एकचोटि हेरौँ, फेरि सिएफ निकालौँ। 4 4 8 12 भयो, 12 भनेपछि 23 भयो। अनि त्यसपछि यो 37 भयो, 6 भनेपछि 43 भयो, अनि 46 भयो, 48 भयो, अनि 50 भयो। ल हाम्रो हिसाब यसरी मिल्यो। तर हामीलाई सोधेको क्वेसनले के हो भन्दा लिमिट लिमिट 60% भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ हामीलाई सोधेको क्वेसन, यहाँ थ्योरी पार्ट पनि सोधेको छ। यो चाहिँ तपाईँहरूले एकपटक राम्रोसँग बुकमा हेर्नु होला है त। यसको बारेमा मैले अहिले कुरा गरिनँ, तर हामीलाई मिडल 60% भनेको कारणले हामीले अघि नै कुरा पनि गरिसकेका छौँ। लिमिट 60% निकाल्दा हामीले के गर्नुपर्छ भन्दा पहिलो कुरा साइडमा तपाईँहरूले रफ गर्न सक्नुहुन्छ। 100 माइनस 60 डिभाइड बाई 2 गर्नुभयो भने जुन हाम्रो आउँछ यो 20% एउटा लिमिट यही हो हैन। अर्को लिमिटको लागि हामीले 100 माइनस 20 गऱ्यौँ भने 80 हो। यसरी एउटा लिमिट पी 20% र पी 80, जुन हामीले राम्रोसँग योभन्दा अघिल्लो क्वेसनमा यसलाई क्लियर गरिसकेका छौँ, हेर्नु होला। अब हामीले अलिकति फरक खालको क्वेसन, मिडियन निकाल्ने खालको क्वेसन गर्दैछौँ। 2071 क्वेसन नम्बर 16 मा आएको क्वेसनमा अलिकति यो ल्याङ्ग्वेज बेसको क्वेसन छ। क्वेसन सानो छ तर 10 मार्क्सको क्वेसन सोधेको थियो। यस्तो क्वेसन कहिलेकाहीँ हामीले सोध्न सक्छ, त्यसैले हामीले अब यसको सोल्युसन गर्दैछौँ। सबैभन्दा पहिला क्वेसन चाहिँ पढौँ है त। A manufacturing company has 1000 employees. याद गर्नुपर्ने कुरा है, कति रहेछन्? Number of employees N equals to number of employees N equals to 1000। यो कुरा चाहिँ हामीले टिपिहाल्नुपर्छ है। हामीले जुन कुरा भेटिसकेको छौँ इम्पोर्टेन्ट कुरा, त्यो चाहिँ की पोइन्ट टिपिहाल्नुपर्छ। अब याद गर्नुपर्ने कुरा के हो भने यहाँ हेर्नु होला, यो 10% अफ the employees, जस्तै 1000 मध्ये 10% of the employees earned less than 500 per day भनेको अब यसको कति हुन्छ, हामी अहिले 1000 को 10% 100ले चाहिँ के गर्दो रहेछन् भने पर डे 500 अथवा 500 भन्दा कम, ओके लेस देन भनेको छ, 500 भन्दा कम कमाउने रहेछन्। भनेपछि हाम्रो यो इम्प्लोइज भनेको फ्रिक्वेन्सी भयो भने यो अर्न अथवा यहाँ अर्न छ, यो चाहिँ जहिले पनि हाम्रो अब्जर्भेसन हुन्छ। त्यसैले पहिलो कुरा यहाँ भयो 10% स्टुडेन्टले, सरी स्टुडेन्ट भन्न आउँछ फेरि, इम्प्लोइजले कति 500 कमाउने रहेछन्। अब अर्को लाइन जाउँ फेरि 200, यही हजार मध्येबाट 200, अब यिनीहरूले चाहिँ 200ले चाहिँ 599 को बिचमा कमाउने रहेछन् है। त्यसै गरी 30% गरेर कति रहेछ 1000 देखि 1499 सम्म र 250 इम्प्लोइजले अर्न गर्दो रहेछन् कति भन्दा 1999 को बिचमा कमाउने रहेछन्। रेस्ट भनेको बाँकी, अब हाम्रो यहाँ आएको नम्बरबाट कति इम्प्लोइज बाँकी रहन्छन् तिनीहरू सबैले 2000 एन्ड एबभ अर्न गर्दो रहेछन्। Calculate the suitable average wages भनेको छ। हेर्नुहोस् है त, यहाँनिर सुइटेबल भन्दा हामीले बेसिकमा बुझ्नुपर्ने कुरा चाहिँ सुइटेबल भन्दा खास मिडियन नै निकाल्छौँ, तर पनि कहिलेकाहीँ एभरेज निकाल्दा पनि हुन्छ। त्यसको लागि एउटा यहाँ सोधेको छ फेरि, give the reason for your choice of average. हामीले जे चोइस गर्दैछौँ त्यो चाहिँ रिजन दिनुपर्छ भन्छ। त्यसका लागि मैले तपाईँहरूलाई यो टेबल बनाउँछु पहिला, अनि त्यसपछि मात्र मैले यसको रिजन दिन्छु, त्यसले तपाईँहरूलाई अलिकति हेल्प गर्छ है त। अब यहाँ के हुनुभयो त, अर्निङ लेख्नुपर्ने भयो, अनि यहाँनिर हामीले के लेख्नुपर्ने भयो त, नम्बर अफ इम्प्लोइ है। फेरि म त फ्यामिलीज पो त लेख्छु त, इम्प्लोइज धेरै क्वेसनहरू त्यस्तो भएर हामीले एफ गरौँ यसलाई है। अब यति गरिसकेपछि बल्ल मात्र के निकाल्ने भन्ने कुराको बारेमा तपाईँहरूलाई म भन्छु। अब सबैभन्दा पहिला याद गर्नुपर्ने कुरा के भनेको रहेछ, लेस देन 500, लेस देन 500 भनेपछि लेस देन 500 कति पर्सेन्ट हेर्न सक्नुहुन्छ, 10% हेर्नुहोस् है, 1000 को 10%, 1000 इन्टु 10 बाई 100 गर्दा कति भयो त, 100 नै हुने भयो। यो एउटा काम सक्यो, of the employee earn less भयो। अब फेरि 200 अर्न भनेको छ, हेर्नुहोस् है, 200 जना छन् जुन, तिनीहरूले कतिको बिचमा कमाउने रहेछन् भने 500 to 999को बिचमा कमाउने रहेछन्। यो कुरा याद गर्नुभयो। यहाँसम्म पनि काम सक्यो एउटा काम। अब अर्को 30% earned between 1000 to 1499 भनेको चाहिँ 30% भनेको कति हुने भयो भन्दा 1000 को 30 बाई 100 गर्नुभयो भने 300ले चाहिँ कति कमाउने रहेछन् भन्दा 1000 to 40, ओके, 1499 गरेर हामीले भयो। अर्को अब हाम्रो आयो, हामीसँग के छ, 250 इम्प्लोइजको कमाइ चाहिँ के हुने रहेछ भन्दा 1500 to 1999 भनेपछि यो भयो। अब रेस्ट भनेको छ। अब हामीले के गर्नु पर्यो भने रेस्ट भन्न बित्तिकै अब बाँकी कति इम्प्लोइ छन् त्यसलाई हामी क्यालकुलेसन गरौँ है त। यहाँ 100, 300, 600 भयो, 600 प्लस 2 850 भयो भनेपछि 1000 इम्प्लोइ मध्ये बाँकी कति रह्यो त भन्दा 150 इम्प्लोइ भए, जसले कति कमाउने रहेछन् 2000 and above, 2000 and above. अब हो यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब हो हामीले यो गरिसकेपछि अब हामीलाई रिजन दिन सजिलो हुन्छ। हेर्नु होला है त, यो एउटा पहिला यसलाई हामीले क्लासै मिलाएछौँ भने पनि या अगाडि लेस देन र पछाडि एबोभ भएको कारणले गर्दा यो क्वेसनलाई हामीले के भन्न सक्छौँ भने ओपन एन्ड क्लास भनेर भन्छौँ। ओपन एन्ड क्लासमा जहिले पनि हामीले एभरेज चोइस गर्दा मिडियन निकाल्नु पर्ने हुन्छ। अनि अर्को पार्ट पनि यहाँनिर छ, यो कस्तो क्लास हो भने इन्क्लुसिभ क्लास हो। हेर्नुहोस् है, जस्तै 500 यो भयो, तर यहाँबाट के छ 999, फेरि यहाँबाट 1000 हुनुपर्ने, सरी यसलाई हामीले सच्यायो 1000 हुनुपर्ने, 1000 भन्यो 1500 to 1999 को 250 भयो। अनि हो यो क्लासमा टोटल कुरा गर्दा एउटा के रिजन चाहिँ के हुने रहेछ भने गिभ you reason भन्दाखेरि the given distribution has open end class है। हामीले रिजन लेख्दा तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ, के भनेर लेख्ने, the given distribution has a open end class so median is suitable average भनेर भन्न सक्छौँ हामीले, त्यो रिजन दिन सक्छौँ। अब हामीले यसबाट मिडियन निकाल्छौँ, यसैलाई युज गरेर मैले मिडियन निकाल्ने भएँ। अब हामीलाई मिडियनको लागि के चाहिन्छ, सिएफ चाहिन्छ। ल 100, 100 भनेपछि 300, 600, 850, then okay कस्तो नजिक अलिक टाढा भयो, ओके 850, 1000। ल यो गरिसकेपछि अब हाम्रो काम के हो, मिडियन निकाल्ने फर्मुला के छ तपाईँहरूलाई थाहा छँदैछ। मिडियन क्लास, मिडियन साइज भनौँ अथवा मिडियन क्लासको formula n by 2 equals to कति छ, एन भनेको हाम्रो 1000 नै भयो। यहाँनिर अलिकति मैले यहाँ माथि पनि लेखाएको छु, त्यही भएर अलिक फटाफट गरेँ। 1000 डिभाइडेड बाई 2 गर्दा कति आउने भयो त भन्दा ओके 500 टिएच आइटम। अब हामीले जस्ट ग्रेटर देन अथवा यही हेर्नुभयो भने यो त छैन, सिएफमा तपाईँले हेर्नुभयो भने कति रहेछ योभन्दा ठुलो 600। अब यसलाई कसरी लेख्ने, the CF just greater than 500 is कति हुने भयो, यहाँ हेर्नुहोस् त 600। अब हाम्रो क्लास हुने भयो, so median class lies between, okay sorry, between के हुने भयो यसलाई हेर्नुहोस् त कति 600लाई हामीले चुज गरिसकेपछि मिडियन क्लास कति हुने भयो 1000 to 1999। तर यो कुन क्लास हो, यो क्लास भनेको चाहिँ हाम्रो इन्क्लुसिभ क्लास हो, हामीले यसलाई एक्सक्लुसिभ बनाउनुपर्छ। अर यसलाई हामीले जहिले पनि के गर्नुपर्छ, यस्तो क्लासहरूलाई अगाडि 0.5 घटाउने र पछाडि 0.5 जोडिदिने है त। 999.5 to 99.5। ल यो क्लास यसरी गरिदिनु भए पनि यसलाई हामीले के बनायौँ भन्दा यहाँनिर तपाईँहरूले ब्राकेटमा लेख्न सक्नुहुन्छ एक्सक्लुसिभ क्लास भनेर लेखिदिनु होला है त। यसरी हामीले यहाँ टोटल यहीँ सोल्युसन नगरे पनि लास्टमा यसरी लेख्न पनि मिल्छ, यसरी पनि गर्न सक्छौँ। अब हाम्रो ओके एल आउने भयो कति भन्दाखेरि 999.5, एफ आउने भयो कति, एफ भनेपछि 300, अनि त्यस पछाडि आउने भयो सिएफ जस्ट माथिरको 300 नै भयो, अनि एच भनेको तपाईँहरूले याद गर्नुभयो भने यसबाट 500 आउँछ, अनि हाम्रो एल भयो सिएफ भयो, अनि हामीलाई चाहिने भनेको एन बाई 2 गर्दा 500 आयो। ल, यसलाई हामीले अब एमडी सोल्युसन गर्छौँ। L plus N by 2 minus CF whole divided F into H। अब एल भनेको हाम्रो कति छ? 999.5 plus N by 2 भनेको 500 भयो, माइनस सिएफ भनेको 300 भयो, अपन एफ भनेको पनि 300 नै भयो, इन्टु 500। ल, अब यसलाई हामीले क्यालकुलेसन गरेर एन्सर निकाल्छौँ है त। यो क्वेसनलाई पनि हामीले सोल्युसन गरिसकेका छौँ, यसको एन्सर आयो। अनि एट the end हामीले the median wage is Rs 1332.83 गरेर यो एन्सर यसरी लेख्छौँ होला। अब हामीले यो 2071 क्वेसन नम्बर 3 को, यो 2071 ओल्ड हो, क्वेसन नम्बर चाहिँ त्यहाँ कति छ तपाईँहरू राम्रोसँग हेर्नु होला। तर यो क्वेसनमा हामीलाई सोधेको अरू कुरो क्वेसनहरू मैले त्यति धेरै पुरै क्वेसन सारेको छैन, जस्ट हामीले के सोधेको छ र यसबाट आइडिया के लिने भनेर मात्रै तपाईँहरूलाई मैले भनेको छु। अरूभन्दा थोरै फरक, त्यसो धेरै फरक त होइन। यहाँ के भनेको छ भने find the minimum pass marks if only 20% of the student are failed भनेको 20% भनेपछि पर्सेन्टाइलको क्वेसन हो भनेर हामीले बुझ्नुपर्छ। यसका लागि हामीले एउटा टाइम लाइन बनाऊँ है त। टाइम लाइन भन्ने बित्तिकै यहाँ 0 भयो, यहाँ 100 भयो है। 100 भइसक्यो, यहाँ के भन्यो पढ्दा minimum pass marks if only 20% of the student has fail। लु, अब फेल कहाँबाट सुरु हुन्छ कि 100बाट त होइन, फेल भनेको जहिले पनि कहाँबाट सुरु हुन्छ? 0बाट। अब 0 फेल हुँदै हुँदै जाँदा मिनिमम पास मार्क्स पुग्दा कति पर्सेन्ट भनेको छ? 20। तपाईँ 20बाट 20% जानुभयो भने तपाईँ 0देखि 20% जाँदा त तपाईँ 20मै पुग्नुहुन्छ होइन त। के भनेको छ पढ्नुहोस् त लास्टमा, फेल्ड स्टुडेन्ट ह्याज फेल्ड, तर सोधेको चाहिँ के छ? मिनिमम पास मार्क्स भनेपछि फेल हुँदै हुँदै जाँदाखेरि मिनिमम पास मार्क्समा पुग्छ भने हामीले यसबाट निकाल्नु पर्ने चाहिँ P20 equals to what. एउटा अर्को कुरा भनेको also find the minimum marks। Minimum marks भन्न बित्तिकै कम मार्क्स, यहाँ 0 भयो, यहाँ 100 भयो। अब जाउँ, तर यहाँ एउटा वर्ड चाहिँ के छ? टप 25% स्टुडेन्ट भनेको छ। टप भनेको जहिले पनि 0देखि जाँदैन, टप भनेको टपर मध्येको मिनिमम है, याद गर्नु होला। टपरहरू मध्येको मिनिमम भनेपछि सबैभन्दा टपर 100। अब तपाईँ त्यसबाट मिनिमम आइपुग्नु पर्यो, कति पर्सेन्ट आइपुग्नु पर्यो भन्दा यसरी आउँदा तपाईँ 25% आइपुग्नु भयो भनेपछि 100बाट 25 माइनसमा आउँदा कहाँ आइपुग्छ? 75मा। यसका लागि हामीले P75 निकाल्नु पर्ने हुन्छ। यो चाहिँ एकदम ख्याल गर्नु होला। योभन्दा अगाडिको क्वेसनमा हामीले इन्कमसँग बेस रहेको, जस्तै lowest income of richest dot dot percent student के सरी पिपुल्स अथवा पर्सन्स भनेको थियो भने यहाँ मार्क्सको कुरा आयो है त। यसलाई हामीले यसरी सोल्युसन गर्न सक्छौँ। बाँकी तपाईँहरूले P20 पनि निकाल्नु होला, P75 पनि निकाल्नु होला। त्यसका लागि अघिल्लो क्वेसनहरू पनि तपाईँहरू राम्रोसँग हेर्नु होला।